ऐरे गैरे नथु खैरे भरौटे हुके चिलमे झोले खोले नबोले सबै पछि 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 प्यार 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 प्यार। दर्शक नमस्ते।
सिराहामा वनभोज खानको निम्ति बागमती प्रदेशका मुख्यमन्त्री बानिया हेलिकप्टर चढेर आउनुभयो। अब त्यो कुराको चर्चा भयो, परिचर्चा भयो, विरोध भयो, समर्थन भयो, उत्साह भयो, धेरै कुराहरू भयो। जस 1 जनवरीमा भोज भयो, सबैले भोज खाए। ईन्द्र बानियाँ बागमती प्रदेशका मुख्यमन्त्री हुन्। मधेस प्रदेशमा उनको एक खालको सम्बन्ध, बाक्लो सम्बन्ध भएको कुरा देखियो। अब टिप्पणी आए के को भन्दाखेरि हेलिकप्टर चढेर आए। अब पत्रकारले प्रश्न गरे, यस्तो देशको यो अवस्थामा पिकनिक चढेर आयो, हेलिकप्टरको खर्च कसले तिर्यो होला, बाप रे बाप, ठाँटबाँट यो त्यो, यो सबका बावजुद पत्रकार बिनय आजादलाई पेल्ने गरी त्यो 3 महिना 4 महिनाको अगाडिको भिडियो रक्सी खाएको भनेर काङ्ग्रेस समर्थित साथीहरू जो हाल्दै हुनुहुन्छ, काङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो, आलोचना सहनु पर्यो, आलोचना सहनु पर्यो र जवाब पनि दिनु पर्यो। तर यो षड्यन्त्रपूर्ण तरिकाले त्यो पत्रकार बिनय आजाद, एउटा निडर पत्रकार जो आवाजविहीनहरूको आवाज हुनुहुने, मैले त्यसरी चिन्छु उहाँलाई, र असल साथी पनि, उहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। उनी मतलब अन्याय अत्याचार र भ्रष्टाचार विरुद्ध लेख्ने पत्रकार हुन्। कान्तिपुर जस्तो मिडिया हाउसमा बसेर काम गरेर अब यो रक्सी खायो, ऊ गर्यो, झगडा गर्यो, कहाँ रक्सी खानु, अर्कै विषयको ऊ छ, शीर्षक अर्कै अर्कै हालेर पोस्ट गरिरहनु भएको छ साथीहरूले, त्यो नगर्नु होला। र यो पत्रकारले जब जब मधेसमा कुनै पोलिटिसियन्स या कसैको बारेमा जब लेख्छ, ऐरे गैरे नथु खैरे भरौटे हुके चिलमे झोले खोले नबोले सबै पछि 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 प्यार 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 प्यार, अब यो आवश्यक छैन कि कसैलाई त्यो ईन्द्र बानियाँको हेलिकप्टर यात्रा महँगो लाग्यो, उनले त्यसरी लेखे कुनै पत्रकारलाई, कुन मलाई जस्तो मैले न्युजै लेखिनँ त्यसबारेमा, होइन। अब कसैले त्यसलाई चाहिँ उत्सवको रूपमा मनाए, सबैको आफ्नो दृष्टिकोण हो नि। तर पत्रकारलाई ल है यसलाई यसरी ठिक के नो, पत्रकारले आलोचनात्मक टिप्पणी गर्न पाउँछन्। स्वयं ईन्द्र बानियालाई सोध्नु भयो भने उहाँ खुसी हुनुहुन्छ त व्यक्तिगत रूपमा, कमसेकम मेरो आलोचना भयो, चर्चा भयो भनेर। ईन्द्र बानियाँ खुसी हुने आलोचना धेर भयो भनेर। अब यो पछि पछि दगुर्ने कार्यकर्ताहरू चाहिँ त्यसो गरे ईन्द्र बानियाले नियुक्ति दिने होइन, तुरुन्तै अस्थायी जागिरलाई थायी बनाइदिने होइन। कङ्ग्रेस भनेको डेमोक्रेटिक पार्टी हो मेरो बुझाइमा, जहाँ आलोचना हुन्छ। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरी सधैँ शेरबहादुर देउवाको विरोध गर्नुहुन्थ्यो, रामचन्द्र पौडेलको गर्नुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाको जीवनभरि विरोध गरिरहनु भयो, तर उहाँ काङ्ग्रेसमै हुनुहुन्थ्यो त। सिम्पल बेसिक कुरा बुझ्न नसक्ने, त्यस चाहिँ अलि यसो अब 100 रुपियाँमा पाउने संविधानको किताब पढ्न नसक्ने, 20 रुपियाँमा पाउने काङ्ग्रेसको सिद्धान्त बुझ्न नसक्ने, अनि के भन्ने। अब समग्रमा बिनय आजादजीको चरित्र हत्याको जुन यो प्रयास गरिएको छ र उनलाई कमजोर पार्ने जुन प्रयास गरिएको छ, त्यसको म विरोध गर्छु, भर्सना गर्छु। गलत हो यो। पत्रकारले समाचार लेख्न पाउँछ र उनले समाचार लेखेकै भरमा अब कुन दिन कहाँ के भएको थियो त्यो 4 महिना पहिलाको भिडियो राखेर त्यो एकदम चलाएर अनि त्यसपछि अनि यहाँको काङ्ग्रेसी नेताको सँग टाँसेर त्यसको कुनै अर्थ रहँदैन। ईन्द्र बानियाँ खुसी छन्, यताको नेपाली काङ्ग्रेसको सभापति खुसी छ, मैले गरेको भोज सफल भयो भनेको छ,
उता ईन्द्र बानियाजी खुब चर्चा भयो भनेर मखछ। बिचमा के बिनय आजादजीले चाहिँ तपाईहरुले टार्गेट गरेर बदनाम गर्न खोजेको राम्रो भएन।